तपाईँले राख्नुभएको कुरा चाहिँ वन मन्त्रीको, वन मन्त्रीले चाहिँ अहिले तत्कालीन रूपमा दिएको एउटा मञ्चबाट दिएको एउटा भाषण, जसमा चाहिँ वन मन्त्री राम्रैसँग चिप्लिनु भएको छ है। जब पानी पनि नपरेको अवस्था र हिलो पनि नआएको अवस्थामा पनि यसरी चिप्लिनु भयो कि उहाँ आफू बसेको कुर्सी ठसल्याक्कै भाँचिएर चाहिँ सामाजिक सञ्जालहरूमा यसको चाहिँ परिचर्चा भइरहेको अवस्था हो।
हजुर सर। हजुर सर।
उहाँले भन्नुभयो के भन्ने विषयमा चाहिँ अब म तपाईँलाई जस्ताको तस्तै भन्न चाहन्छु। नेपालको वन मन्त्री प्रेम आले उहाँले भन्नुभएको छ, हाम्रा नेपालका वनहरू यति धेरै छन् अनि वन जङ्गलहरू रुख बिरुवाहरू हामीले किन काट्ने, के कसरी काट्ने, यो काट्नाले हामीलाई कतिसम्म घाटा हुन्छ। वन जङ्गल बिरुवाहरूबाट हामीले सजिलैसँग कार्बन डाइअक्साइड लिन्छौँ। वनले हामीलाई बिरुवाले हामीलाई कार्बन डाइअक्साइड दिन्छ त हामी सजिलैसँग कार्बन डाइअक्साइड लिन्छौँ र हामी अक्सिजन फाल्छौँ र बिरुवाले अक्सिजन लिन्छ भनेर चाहिँ उहाँले यस्तो खालको प्रतिक्रिया दिनुभएको छ। बाई the way, यो चाहिँ खास अकर्डिङ टु प्रेम आले वन मन्त्रीको हो। खास हो चाहिँ के भन्दा हामीले पढेका विद्या, हामीले पढेका सामान्य किताब ज्ञानहरूमा र अहिले नबुझ्ने मान्छे थोरै मात्र होला, मन्त्री पदमा बसेकासम्म मान्छेले यतिको कुरा बुझ्नुहुन्न, ख्याल गर्नुहुन्न भने यो विषयलाई कसरी लिने, हामीले नेपालमा कस्ता खालका मन्त्रीहरू भित्रायौँ, कस्ता खालका राजनीतिज्ञहरू राखेका छौँ, यस्ताबाट हामीले देशमा के आशा गर्न सक्छौँ, यसले देश कसरी उभो लगाउन सक्छ भन्ने विषयहरूका ठुला ठुला प्रश्नहरू चाहिँ यहाँ खडा भएका छन्।
हजुर सर। हजुर सर। हजुर
खासै कुरा के हो भने सामान्य कुरा हामीलाई चाहिँ बोट बिरुवा अथवा वनस्पतिबाट हामीले अक्सिजन पाउँछौँ र हामीले कार्बन डाइअक्साइड फाल्छौँ। हामीले फालेको कार्बन डाइअक्साइड चाहिँ वनस्पति अथवा बोट बिरुवाले लैजाने हो।
सर, अहिले नेपालको राजनीतिको अवस्था कस्तो भइरहेछ?
अब अहिलेको तत्कालीन राजनीतिक अवस्थाको बारेमा भन्नुहुन्छ भने उथल पुथल भन्छु म मेरो भाषामा चाहिँ, होइन। यो अहिलेको अवस्थामा उथल पुथल छ। तपाईँको यो चाहिँ हिजोको तपाईँको यो राणाहरूको शासनको कुरा गर्ने हो भने, राजतन्त्रको शासनको कुरा गर्ने हो भने, पञ्चायतको कुरा गर्ने हो भने, बहुदल आयो बहुदलको कुरा गर्ने हो भने, अहिले लोकतन्त्र गणतन्त्र प्रजातन्त्रको कुरा गर्ने हो भने, यी सबै कुराहरूलाई यसो एकमुष्ट एकसँग घुलेर हेर्ने हो भने देशमा अहिलेको अवस्था उथल पुथलको अवस्था हो। के हुन्छ भन्ने कुरा नै फाइनल नभइसकेको अवस्था हो, होइन। अब सालको चुनावमा दुईवटा पार्टी एकीकरण गरिकन नेपाल कम्युनिस्ट पार्टीले भव्य रूपमा चाहिँ आफ्नो चाहिँ बहुमत झन्डै झन्डै 2/3 सरकार बनाउन पुग्यो। झन्डै झन्डै 2/3 सांसद चाहिँ उनीहरूका हुँदा पनि कम्युनिस्टले आफ्नो देशमा यसरी शासन चलाउन सकेन। कम्युनिस्टलाई साथ दिँदा दिँदै पनि चाहिँ जनताहरूले यति माया प्रेम, यति सद्भाव र देशमा साँच्चीकै स्थायित्व र स्थायित्व चाहिएको छ भनेर यसरी उहाँहरूसँग सपोर्ट गर्दा गर्दै पनि भागबन्डाको हिसाबले उनीहरूले चाहिँ आफ्नो पद र दायित्वको हिसाबले उनीहरूसँग भागबन्डा नमिल्नाले चाहिँ अहिले नेपाली जनताहरूले फेरि पनि दुःख पाउनुपर्ने अवस्था छ। म यो भाषामा चाहिँ यति बेला चाहिँ यो के भन्छु त भन्दा देशको ताजा अवस्था भनेको उथलपुथलको अवस्थामा छ, के हुन्छ भन्ने भन्न सकिँदैन। यहाँ कतै कम्युनिस्टहरू फुटेर दुईवटा टुक्रा भएका छन्, काङ्ग्रेसहरू आफ्नै तरिकाबाट लागेका छन्, जसपाहरू आफ्नै तरिकाबाट लागेका छन्। यहाँ के नै हुने हो, झ्याप्पै के हुन्छ भन्ने कुरा चाहिँ छैन। एउटा कुरा चाहिँ के भएको छ भन्दा केही समय अगाडि मात्रै चाहिँ प्रधानमन्त्रीले राष्ट्रपति समक्ष चाहिँ के अरे प्रतिनिधि सभा विघटनको जुन चाहिँ एउटा सिफारिस गर्नुभएको थियो, त्यो सिफारिस चाहिँ सदर भएको थियो र त्यसको विरुद्धमा नेपालमा रहेका अरू पार्टीहरू सबै लगभग लगभग सबै नेपाल कम्युनिस्ट पार्टी केपी प्यानल बाहेक अरू सबैले चाहिँ उहाँहरूले आफ्नो भनाइ राख्नुभएको थियो र त्यसका विरुद्ध अदालतमा ती मुद्दा थियो। त्यो अदालतको मुद्दा फैसला चाहिँ गरिदिएको छ र अदालतले चाहिँ केपी ओलीले गरेको यो जुन फैसला थियो, जो चाहिँ निर्णय थियो, त्यो निर्णयलाई उल्ट्याइदिएको छ।
हजुर सर। हजुर।
यो हिसाबले चाहिँ एक प्रकारले उनी प्रतिनिधि सभा फेरि पनि बिउतेको छ र प्रतिनिधि सभाले अब फेरि पनि चाहिँ आफ्नो तरिकाले काम गर्न सक्ने भन्ने चाहिँ छ।
अब नेपालको प्रधानमन्त्री, हजुर सर, नेपालको प्रधानमन्त्री चाहिँ कसलाई बनाउँदा ठिक लाग्छ जस्तो लाग्छ हजुरलाई?
राजनीतिक अवस्था चाहिँ उथलपुथल छ। राजनीतिक अवस्थाको कुराकानी गर्ने हो भने हामीले यसरी यसलाई बनाउनुपर्छ भनेर यकिन गर्न त सक्दैनौँ है। तर नेपालमा प्रधानमन्त्री हुन लायक मान्छे को छ त भन्ने विषय चाहिँ यहाँ उठ्छ।
हजुर सर।
तर पदको लोभ लाभको कारणले गर्दा, आफ्नो पार्टीमाथि आफ्नो वर्चस्वको कारणले गर्दा, ज्येष्ठताको कारणले गर्दा र मैले चाहिँ यो पार्टीमा यति वर्षसम्म योगदान गरेको छु भन्ने हिसाबको कारणले गर्दा चाहिँ उनीहरू आफ्नो मन्त्री पद अथवा त्यो पार्टीको सिनारिटीको आधारमा चाहिँ देश हाँक्न पनि मै सक्छु है भन्ने खालको चाहिँ एउटा नेपालमा यस्तो खालको प्रथा उहिलेदेखि हो।
हजुर सर। हजुर हजुर। हजुर सर।
खास एकदमै एक्चुअल रूपमा भन्नुपर्दा चाहिँ नेपालमा अहिले प्रधानमन्त्री हुन लायक मान्छेहरू यी जो अहिले भइरहेका नेताहरू छन् नि, यिनीहरूलाई भन्न सकिँदैन। बरु यिनीहरूले चाहिँ दोस्रो पुस्तालाई अथवा युवा पुस्तालाई हेरौँ न, विदेशमा कैयौँ युरोपहरूमा, कैयौँ चाहिँ बाहिरका राष्ट्रहरूमा राम्रा राम्रा मान्छेहरू, एजुकेटेड मान्छेहरू चाहिँ सक्षम व्यक्तिहरू जो चाहिँ अहिलेको यो युगसँग लड्न सक्छ, भिड्न सक्छ, 21औँ शताब्दीलाई आफूले चाहिँ अँगाल्न सक्छ, यस्ता मान्छेहरू चाहिँ जसको भिजन छ, जसले केही गर्ने खालको एउटा हुटुहुटी जागेर त्यो राजनीति लेभलमा आएको हुन्छ, पढेको हुन्छ, बुझेको हुन्छ, देखेको हुन्छ, यस्ता मान्छेहरू चाहिँ अहिले धेरै छन् होइन।
हजुर सर।
यो अवस्थामा चाहिँ युवा अवस्था अथवा युवा पिँढी जसले देश हाँक्न सक्छ त्यस्ता मान्छेलाई दिनुपर्छ र पुरानै पार्टीको नेतृत्वमा बसेका, पार्टी धेरै वर्ष हाँकेका, अब मेरो पालो हो है भनेर कुरेर बसेका मान्छेहरूलाई हामीले फेरि पनि प्रधानमन्त्रीको सिटमा लिनु हुँदैन र देश यस्तो अवस्थामा देश अगाडि बढ्न सक्दैन। यो सबै उखान टुक्का हान्ने, गफ हान्ने, चिप्ला कुरा गर्ने र आफ्ना मान्छेहरूलाई पालन पोषण गर्ने र भ्रष्टाचारको एकदम चाहिँ खाडल बनाएर भगारी बनाएर देशलाई कङ्गाल बनाउने अवस्था बाहेक अरू केही हुन सक्दैन भन्ने मेरो भनाइ हो।
Thank you, अन्तर्वार्ताको लागि धन्यवाद सर।
हस्, हजुरलाई पनि धन्यवाद।